दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan.
India का अपना होलसेल शॉपिंग ऐप, बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें।
गेजिङ सरकारी कलेजका चारजना विद्यार्थीहरूलाई हिजो कलेजबाट निष्कासित गरिएपछि आज कलेजका विद्यार्थीहरूले यस सम्बन्धमा सम्पूर्णलाई सम्बोधन गर्दै यस्तो सन्देश दिएका छन्।
र आज हामी प्रब्लम हाम्रो गेजिङ कलेज, अब गेजिङ कलेजमै भएको एउटा प्रब्लम लिएर तपाईँहरूको सामु आएको छौँ। र अहिले हामी मासमा कम्ती नै छौँ, तर पनि यो मास बढेर जान्छ पहिलाको स्ट्रगल जस्तै, होइन। र म फर्स्ट अफ अल के भन्न चाहन्छु भने जति पनि अस्ति हाम्रो जुन चाहिँ गेजिङ कलेजको जुन चाहिँ इस्यु लिएर चाहिँ माथि एजुकेसन मिनिस्टरको लाई मिट गर्नुको लागि जानुभएको थियो। उनीहरूले मिट गर्नु पाएन, त्यो सबै कुरा थाहा भएकै कुरा हो हामी सबैलाई, होइन। जति पनि सोसल मिडियामा हुनुहुन्छ सबै हामी सबैलाई थाहा भएकै कुरा हो। र पनि आज एउटा करेन्ट इस्यु के थपेको छ भन्दाखेरि जति पनि हाम्रो माथिनिर अब जुन चाहिँ 35 स्टुडेन्ट जतिजना गएको थियो, उनीहरू जाँदाखेरि 35जना स्टुडेन्ट जाँदाखेरि पनि इभन त्यतिमध्येमा चाहिँ चारजना, जुन चाहिँ चारजना हाम्रो एसिड, हाम्रो कलेजको एसिड चारजना जुन चाहिँ प्रवीण बस्नेत, दुईजना प्रवीण भइहाल्यो र नकुल, हाम्रो साथीहरू यस्ता हाम्रो कलेजको एसिड जुनलाई चाहिँ हाम्रो कलेजले आज रेस्ट्रिकेट गरिदिएको छ, होइन। र पनि अब उनीहरू रेस्ट्रिकेट त के हो, अब जो पनि गएर दादा अब प्रवीण जो पनि रेस्ट्रिकेट गर्यो उनीहरू घरमा गएर बस्नु सक्छ। तर पनि अब एज हामी गेजिङ कलेज भएर चाहिँ अब यो चाहिँ उनीहरूलाई स्कुलबाट कलेजबाट रेस्ट्रिकेट गरेको होइन, यो चाहिँ सबै हाम्रो कलेजलाई, हाम्रो कलेजको इच एन्ड एभ्री स्टुडेन्टलाई चाहिँ डर देखाएको हो, धम्काएको हो, होइन। धम्काएको जस्तै गरिरहेछ नि त, हामी सबैलाई थाहा भएको कुरा, धम्काएको जस्तै गरिरहेछ नि त। यो जुन चाहिँ उनीहरूले धम्कायो र अब हामी पछाडि ब्याकमा साइलेन्सली बस्नु हुँदैन। र उनीहरूको अब उनीहरूले के अब त्यहाँ माथि जानुपर्ने त हाम्रै प्रफिटको लागि गएको थियो नि त। इफ आजनिर यहाँ आजको दिनमा यो कलेज राम्रोसँगले कम्प्लिट भयो भने, राम्रोसँगले कम्प्लिट भयो भने सम्पूर्ण गेजिङलाई फाइदा छ नि त, सम्पूर्ण वेस्ट सिक्किमलाई फाइदा छ, अरू वेस्ट सिक्किम बाहिरबाट स्टुडेन्ट आउने जति उनीहरूलाई फाइदा छ नि त। आज गेजिङ कलेज चाहिँ राम्रो भइदियो भने।
त्यहाँनिर 20 मिनट्सको वार्ता मात्रै लिएर गएको थियो, बात मार्नुको लागि मात्रै गएको थियो। हाम्रो कलेज कन्स्ट्रक्सन जुन चाहिँ अहिले हुँदैछ त्यो चाहिँ के कारणले रोकिएको छ भनेर गएको थियो। तर अहिले यो कलेजमा यो अब पब्लिकमा सोसियल मिडियामा चाहिँ के र्युमर्स फैलेको छ भन्दाखेरि चाहिँ हामीलाई अहिले कलेज चाहियो, भरे कलेज चाहियो भन्ने छ। तर हाम्रो त्यस्तो इन्टेन्सन थिएन, हामी बात मार्नु मात्रै गएको थियौँ। उहाँहरूले बात मार्नु भएन, हामी सबैलाई इग्नोर मात्रै गर्नुभयो एजुकेसन मिनिस्टरले। अनि आज के भयो भन्दाखेरि चाहिँ हामी माथि 32 35 समथिङ स्टुडेन्टहरू चाहिँ हामी माथि गएको थियो एजुकेसन डिपार्टमेन्टमा। अनि त्यहाँ गएकोमा चाहिँ हाम्रो चारजना स्टुडेन्टलाई चाहिँ एक्सपेल गरिदिनु भएको छ। अनि चारजनालाई मात्रै चाहिँ उहाँहरूले चाहिँ कुन चाहिँ आधारमा के कारणले चाहिँ एक्सपेल गर्नुभयो, त्यही क्वेसन छ हाम्रो। त्यो एक्सपेल चारजनालाई मात्रै नगरेर हामी सबैलाई पनि एक्सप्लेन गर्नु पऱ्यो नि। 35 स्टुडेन्टलाई अहिलेको अहिले एक्सपेल गर्नु पऱ्यो नि त, चारजनालाई मात्रै छुट्याएर एक्सपेल चाहिँ के कारणले गर्नु खोजेको? अनि अस्तिसम्म हाम्रो डिमान्ड हामी माथि एजुकेसन मिनिस्टरलाई हामीले माथिनिर 20 मिनट्सको वार्ता थियो, तर आज एजुकेसन मिनिस्टर हाम्रो यहीँनिर आएर हामीसँग बात मार्नु पर्यो। त्यही भन्छ हामी यहीँनिर आएर चाहिँ एजुकेसन मिनिस्टर बात मार्नु पर्यो। माथि गयो भने त हामी सबैलाई त अन्त एरेस्ट गरिहाल्ने रहेछ। त्यस्तो कुरा भइरहेछ अहिले। र हामीलाई एन्टी नेसनल टेररिस्ट भन्नुभएको छ। एन्टी नेसनल टेररिस्टको चाहिँ मिनिङ पनि याद छ छैन कतिलाई, होइन? अब एन्टी नेसनल टेररिस्ट भन्ने त अब एकदमै खतरा भइहाल्यो त्यो त। अब हामी स्टुडेन्ट हो नि त, आजको दिनमा हामीलाई भन्नुभयो उहाँले, जेकब खालिङ सरले भन्नुभएको छ दुईजनालाई मात्रै एन्टी नेसनल टेररिस्ट भन्नुभयो। दुईजनाले कलेज युनिफर्म लाउनु भएको छ, त्यसमा हामी पनि सँगै गएको थियो, हामीले पनि त कलेज युनिफर्म लगाएको थियो, हामी साथ आएन। उहाँहरू दुईजनालाई भन्नुको मतलब हो हामी सबैलाई एन्टी नेसनल टेररिस्ट भन्नु खोज्नु भएको र हामीलाई मात्रै भनेको होइन, सारा यो गेजिङ कलेजको स्टुडेन्ट जतिजनाले पनि यो येल्लो कलरको यो युनिफर्म लगाउँछ, यो टाई लगाउँछ, उनीहरू सबैलाई भन्नु खोज्नु भएको हो उहाँले चाहिँ एन्टी नेसनल टेररिस्ट।
दक्षिण सिक्किम अन्तर्गत रुकुमटारमा शुक्रबार ग्रामीण पर्यटन एवं शेर्पा लोसार भव्य रूपमा पालन गरियो। रुकुटार गाङचुङको ग्रामीण पर्यटन विकास समितिले आयोजना गरेको यस कार्यक्रममा मुख्यमन्त्री पीएस गोले मुख्य अतिथि रहेका थिए। कार्यक्रमको मुख्य आकर्षण फुटबल प्रतियोगिता रहेको थियो भने यस प्रतियोगितामा 0को विरुद्ध 1 गोल गरेर रेड पाण्डालाई अम्चु बोइजले पराजित गरेको थियो। गत 12 फरवरीदेखि आरम्भ भएको उक्त प्रतियोगिताको फाइनल खेल आगामी 25 फरवरीको दिन हुने बताइएको छ। त्यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पीएस तामाङले आयोजक समितिको यस पहल स्थानीय क्षेत्रलाई पर्यटनको क्षेत्रमा विकास गर्न रहेको कारण स्थानीय आवाजलाई अघि बढाएर लैजाने बताएका छन्। पूर्व सरकारले जस्तो विकसित भएको स्थानलाई मात्र प्राथमिकता नदिएर पूर्व सरकारमा विकसित नभएका स्थानहरूलाई पनि वर्तमान सरकारले महत्त्व दिइरहेको बताउँदै तिनले एसकेएम सरकारले एसडीएफ सरकारले जस्तो जात र धर्ममा जनतालाई विभाजन गरेर राजनीति नगरेको बताएका छन्। पूर्व सरकारले शेर्पा जातिलाई बाहिरबाट मात्र माया गरेको जस्तो गरेर आश्वासन दिने गर्थ्यो भने भित्रबाट केही नगरेको आरोप लगाउँदै तिनले एसकेएम सरकार आएपछि सिक्किमको इतिहासमा प्रथमपल्ट शेर्पा समुदायबाट एमएन शेर्पा मन्त्री बन्न सकेको उल्लेख गरेका छन्। कार्यक्रममा रंगारंग सांस्कृतिक कार्यक्रम पनि गरिएको थियो भने कार्यक्रममा मुख्यमन्त्रीकी धर्मपत्नी कृष्ण राई, मन्त्री बीएस पन्त, मन्त्री सञ्जित खरेल, मन्त्री एमएन शेर्पा आदिको पनि विशेष उपस्थिति रहेको थियो। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा रिम्बीक लोधोमा समष्टिद्वारा आज एउटा भव्य कार्यक्रमको साथमा समष्टिभरिका विपन्न परिवारको निम्ति नवनिर्मित घरहरू हस्तान्तरण गरिएको छ। रिम्बिक सार्वजनिक भवनमा गरिएको कार्यक्रममा समष्टि सभापति नोर्देन शेर्पा लगायत समष्टिभरिका विशिष्ट व्यक्ति विशेषको बाहुलीबाट परिवारलाई घर सदाको निम्ति हस्तान्तरण गरिएको हो। समष्टि अधीनस्थ 19वटा बुथहरूका 58वटा घरहरूमध्ये 47वटा नवनिर्मित घरहरू निर्माण पूरा भएपछि सम्बन्धित परिवारलाई आज हस्तान्तरण गरिने भएको छ। कोभिडको महामारीको परवाह नगरी लगभग 8 महिनाको निरन्तर प्रयासमा बनिसकेका उक्त घरहरूले समष्टिभरिका विपन्न परिवारहरू लाभान्वित हुने थाहा लागेको छ भने नवनिर्मित घरमा पस्न स्थानीयहरू निकै उत्साहित देखिएका छन्। अर्कोतिर केही निर्माणाधीन घरहरू चाँडै परिवारलाई हस्तान्तरण गरिने समेत बताइएको छ। स्मरण रहोस्, गोर्खा जनमुक्ति मोर्चा विनय खेमा रिम्बीक लोधोमा समष्टि नोर्देन शेर्पाको पहलमा समष्टिभरि हालसम्म धेरै उदाहरणीय कार्यहरू हुँदै आएको छ भने यस कामलाई सबैले निकै प्रशंसा गरेका छन्।
धन्यवाद दिनुभयो र हामीले अलिक थपेर अलिक ठुलै बनाउनु भयो। तर म छोराको लागि अब म चाहिँ देशमै अब एक साल अब बस्दै गर्छु। छोराको लागि अब यो खै अब एक दुई दिन अब त बस्दै गर्दा अब बनाउनु पायो भने अब बनाऊ कि भन्ने र अब हामी छ गाउँले अब समाजको दाजुभाइ भतिजा सबै छ।
गाउँबाट हाम्रो यता गाउँबाट चाहिँ अब दाजु सागर छ, हाम्रो बिबी दाजु, अन्त अन्य हाम्रो दलको साथीहरू पनि छ। उहाँहरूले अब यताउता पार्टीतिर अब यस्तो हामी एक भएर चाहिँ अब पार्टी अफिस रिम्बिक हाम्रो अब पार्टी अफिसतिर गएर यताउता बोलिदिएको छ धेरै कुरा। र अब हाम्रो समष्टिमा चाहिँ अब विशेष त अब नोर्देन सर हुनुहुन्छ, युवा मोर्चाको अब विजय दाजु, उहाँहरू अन्य उहाँहरूले मिलेर चाहिँ अब यो अब पर गङ्गा प्रसाद दालबडा उहाँहरूले चाहिँ मेरो अवस्था देखेर नै एउटा उसलाई पनि अब पार्टीको उसबाट चाहिँ अलिकति सपोर्ट हुनुपर्छ भनेर चाहिँ जोड दिनुभएको थियो। उहाँहरूलाई चाहिँ अब मेरो अन्तर हृदयबाट धन्यवाद दिन चाहन्छु। अलिकति भए पनि, अलिकति भन्दा पनि धेरै सपोर्ट भएको छ मलाई।
म चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो गोजोमा टूको है र लोधोमा रिम्बिक समष्टिको हाम्रो प्रेसिडेन्ट हाम्रो नोर्देन सरलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु कि उहाँले सानो घर यसरी निर्माण गर्नमा धेरै सहायता पुर्याउनु भयो। यसरी नै पार्टीमा रहेका गण्यमान्य व्यक्तिहरू थुप्रो हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। साथै हाम्रो लोधोमा रिम्बिक समष्टिका युथ प्रेसिडेन्ट विजय चौहानलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु कि उहाँले पनि यसरी घर घरमा आएर आफै खटेर हाम्रो निम्ति धेरै सहयोगहरू पुऱ्याउनु भयो। अन्त यसरी नै गाउँका हाम्रा यो भनौँ हाम्रो समाजका दाजुभाइहरूले पनि धेरै सहयोग दिनुमा सहायता पुऱ्याउनु भयो। म यही भन्न चाहन्छु।
नयाँ सोच नयाँ विचारको पहलमा आफ्नो घर आफ्नो भर है, जुन आज तपाईँको घर है हाम्रो भर जुन योजना मार्फत र हामीले समष्टिभित्रको हाम्रो जति पनि रिम्बिक लोधोमा समष्टि क्षेत्रमा जम्मा 58वटा घरहरू जुन हामीले पार्टीले चिन्हित गरेको थियो है, त्यसमा र आज यहाँहरूलाई हामीले 47वटा घरलाई सफलतापूर्वक उहाँहरूको घर बनिसकेपछि आज उनीहरूको घर चाबी दिएर चाहिँ हामीले एउटा हस्तान्तरण गर्ने एउटा कार्यक्रम योजना रहेको थियो। आज सरकारी कोष त अवश्य होइन र हाम्रो पार्टीको जति पनि हामी गोर्खा जनमुक्ति मोर्चा हामी एउटा कर्मयोगी बनेर है गाउँघरमा जाँदाखेरि जति बेला हामीले देख्छौँ कि यी जति पनि आज विपन्न परिवारको जुन घर बने र यो घर चाहिँ कस्तो प्रकारको घर बनेको छ भन्दाखेरि जति पनि सरकारी योजनाहरू हुने गर्छ, आवास योजना जति पनि आउँछ है, जसमा जिटिएले पनि धेरै घर आवास योजना बनिएको छ र गीताञ्जली योजनाबाट पनि धेरै, पञ्चायत योजनाबाट पनि, ब्लकबाट पनि धेरै घर योजनाहरू। तर पनि आज हामी घरभित्र जब पस्छौँ है, जब गाउँघरभित्र जब हामी जान्छौँ कि तब हामीलाई लाग्यो कि त यस्तो एउटा असहाय व्यक्तिहरू जसकोमा एउटा घर बनिनुको लागि सरकारी योजनामा है रासन कार्ड चाहिन्छ, धेरै डकुमेन्ट्सहरूको जरुरत पर्छ है, आधार कार्ड माग्छ है, ब्याङ्कको डिटेल्सहरू माग्ने गर्छ र यी व्यक्तिहरू जसलाई हामीले आज यो घर बनाउन सक्षम भए, यी व्यक्तिहरूकोमा आज तपाईँले डकुमेन्टेसन हेऱ्यो भने धेरै अपुराहरू छ र त्यो डकुमेन्टेसन अपुरा भएको कारणले गर्दा यी व्यक्तिहरूको घर आजसम्म पर्यन्तसम्म बन्न सकेको थिएन र पार्टीले हेऱ्यो कि अब कागजपत्र कहिले बनाइसक्ने र उनीहरूलाई यस्तो समयमा जति बेला हामीले यो घर जति बेला योजना सुरु गर्यो, कार्यान्वयन गर्यो, त्यति बेला पानी झरीको सिजन थियो यो जुलाई अगस्त महिनाकोमा है। र त्यो समयमा त्यति बेला हामी एउटा घरमा गएको थियौँ म भेन्चेटारमा है भन्ने हाम्रो यो गैरी गाउँ एउटा सुब्बा गाउँ छ, त्यहाँनिर त्यो गाउँमा जाँदाखेरि चाहिँ मैले देखेँ कि दुईटा वृद्ध अवस्थामा रहेको, उनीहरूको कोही नानीहरू थिएन है र उनीहरूको घर यस्तो अवस्थामा थियो, पानी चुहिरहेको थियो है। त्यति बेला अब पानी परेर यत्रतत्र हाम्रो समष्टिमा पनि ल्यान्डस्लाइडहरू भइरहेको थियो र त्यो समयमा जाँदाखेरि मलाई समाजकोले भने कि तपाईँले एउटा घरमा भिजिट गरिदिनुहोस् भन्दाखेरि मैले भने कि केही एउटा च्यादरहरू दिएर है, के तारपोलिनहरू दिएर उसको एउटा मर्मती हुन्छ कि भनेर, ठिकै छ पानी चुँदैछ भने।
राज्यस्तरीय शेर्पा जातिको ग्याल्पो लोछार उत्तरेको गुम्बा डाँडामा विभिन्न कार्यक्रम गरी मनाइएको छ। सिक्किम डेन्जोङ शेर्पा संगठनको आयोजनामा तथा सिक्किम शेर्पा संगठन मानेबुङ देन्तामको सहयोगमा सम्पन्न यस कार्यक्रममा सोरेङ च्याखुङ समष्टिका विधायक आदित्य गोले मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा सिक्किमका लोकसभा सांसद इन्द्रहाङ सुब्बा, जनसूचना विभाग अध्यक्ष वीरेन्द्र तामलिङ, क्षेत्र प्रभारी पूर्णहाङ सुब्बा, विभिन्न विभागका अध्यक्षगण, मुख्यमन्त्रीका अतिरिक्त राजनीतिक सचिव पश्चिम जिल्ला मधुसूदन शर्मा, सिक्किम राज्य ब्याङ्कका अध्यक्ष डिबी गुरुङ, आयोजक समितिका अध्यक्ष पेमा वाङचु शेर्पा साथै अन्य सदस्यगण, नागरिक समाजका प्रतिनिधि लगायत आम नागरिकहरूको उल्लेख्य उपस्थिति रहेको थियो। विभिन्न सांस्कृतिक कार्यक्रमको साथमा सम्पन्न कार्यक्रममा शेर्पा समुदायले मनाउँदै आएको यस पर्वलाई पौराणिक ढाँचामा प्रस्तुत गरेर नयाँ पिँढीलाई समुदायको सांस्कृतिक पहिचान र इतिहासलाई जिउँदो राख्ने उद्देश्यले यस कार्यक्रमको आयोजना गरिएको बताएका छन्। डेन्जोङ शेर्पा संगठनका सभापति पेमा वाङचुक शेर्पाले यस कार्यक्रमको महत्त्वमाथि बोल्दै बौद्ध पञ्चाङ्गको नयाँ वर्ष मुसालोबाट गाईलोमा प्रवेश गरेको जानकारी दिँदै यस कार्यक्रमलाई राज्यस्तरीय रूपमा मनाएको जानकारी दिएका छन्। कार्यक्रम सुरु हुन अघि मुख्य अतिथि लगायत विभिन्न अतिथिहरूले शेर्पा जातिद्वारा तयार पारेको पारम्परिक स्टलहरूको भ्रमण गरेका थिए। यस महत्त्वपूर्ण कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई अभिनन्दन पनि जनाइएको थियो।
र विशेष गरेर आज यो उत्तरे गुम्पा डाँडा स्थित यो टुरिज्मको परिसरमा हामीले ग्याल्पो लोसार 2021लाई स्टेट लेभलको रूपमा हामी मनाइरहेको छौँ र त्यसै स्टेट लेभलको मनाउने प्रक्रियामा म पनि आज यहाँ सामेल छु। र विशेष गरेर हाम्रो शेर्पा समुदाय अहिले पनि सिक्किममा शैक्षिक, आर्थिक, सामाजिक अनि विभिन्न रूपमा पछाडिएको समुदाय हो। र हाम्रो समुदायको पनि हामीले एउटा हाम्रो अभिप्राय चाहिँ के हो भने जति पनि हाम्रो सिक्किमभरि छरिएर बसेको समुदायहरू छ उहाँहरूसँग शुभकामना आदान प्रदान गर्ने, चिनजान बढाउने र कसलाई कस्तो प्रकारको दुःख छ अथवा को कस्तो स्थितिमा जीवन व्यतीत गरिरहेको छ त्यो जानकारीहरू पनि यस्तो कार्यक्रमहरूले पाउने भएको कारणले गर्दाखेरि यस कार्यक्रमलाई हामीले आयोजना गरेका हौँ। र विशेष गरेर यो डेन्जोङ शेर्पा एसोसिएसन र शेर्पा सङ्गठन मानेबुङ देन्तामको तत्त्वावधानमा यो आयोजन भएको हो। र यस पर्वले विशेष गरेर सिक्किमकोमा सुख शान्ति, सम्पूर्ण सिक्किमे समुदायमा भाइचारा र सुस्वास्थ्य रहोस् र यो 2020 को जुन चाहिँ कोरोना कालको महामारी पश्चात हामीले एउटा नयाँ आशाको किरण 2021लाई देखेका छौँ। यसमा सम्पूर्ण सिक्किमे जनसमुदायको पनि हित होस्, कल्याण होस् र आउँदो वर्ष हामी सबैको लागि फलदायक होस् भन्ने कामना राख्दै र शेर्पा समुदायले यस जुन भव्य रूपमा यो कार्यक्रम गरेको छ र यो सफल भएकोमा म डेन्जोङ शेर्पा एसोसिएसन लगायत यहाँ जति पनि पाहुनाहरू, अतिथिहरू उपस्थित हुनुहुन्थ्यो, लगायत मिडियाका साथीभाइ अनि सम्पूर्णलाई फेरि एकपल्ट हाम्रो तर्फबाट ग्याल्पो लोसार 2021 को हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd mile, Vega mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो हो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त?
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
भोटिया विकास बोर्डका चेयरम्यान पाल्देन डेन्डुप भोटियाले मुख्यमन्त्री ममता ब्यानर्जीको आशीर्वादमा भोटिया समुदायको सर्वाङ्गीण विकास गर्न भोटिया विकास बोर्ड दिइएको बताउँदै यो बोर्डको माध्यमद्वारा समुदायको विकास भइरहेको बताएका छन्। यसै कारण मुख्यमन्त्रीको गुण तिर्न यसपालि पनि राज्यमा ममता सरकार नै आएको चाहन्छौँ अनि नजिकको विधानसभा चुनावमा ममता ब्यानर्जीलाई नै 100% सघाउनेछौँ भनी कटिबद्ध रहेको तिनले बताएका छन्। आज लोसारको सिङ्सा युथ समारोह तथा घुम नजिक स्थित इङ्ग्या छोइलिङ गुम्बा परिसरबाट आह्वान गर्दै भोटिया समुदाय सबैलाई एक भएर मुख्यमन्त्री ब्यानर्जीलाई सघाउने तिनले अनुरोध गरेका छन्।
आज यहाँ हाम्रो इग्या छोलिङ मोनेस्ट्री, घुमको सबभन्दा पुरानो मोनेस्ट्री, जुन चाहिँ गेलुक्पा स्कुलको हो, त्यहाँ आज हाम्रो सिङ्सा युथहरूले लोसारको एउटा समारोह राखेको छ। त्यसमा हाम्रो चिफ गेस्ट एडिएम साहब हुनुहुन्थ्यो र हाम्रो मेम्बर सेक्रेटरी हुनुहुन्थ्यो अनरी गेस्ट, उहाँलाई हामीले निम्ताएको थियो र उहाँहरू आएर उहाँहरूले एकदमै राम्रो प्रकारले हाम्रो हेरिदिनु भयो र खुसी भएर जानुभएको छ। उहाँलाई हामीले भिजिट गराएर हाम्रो त्यो लामाहरूको होस्टेल पनि हामीले देखायौँ, जुन चाहिँ फर्स्ट फेज हामीले तुरिसकेको छौँ र अब सेकेन्ड फेजको लागि चाहिँ जब फन्ड आउँछ फेरि हामी गरौँला त्यो सेकेन्ड फेजको लागि।
सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडिएफ पार्टीका विद्यार्थी मोर्चा महासचिव टासी छिरिङ भोटियाले एउटा प्रेस विज्ञप्ति जारी गर्दै सिक्किमको प्रजातान्त्रिक इतिहासमै सबैभन्दा घृणितम कार्य गर्दै वर्तमान एसकेएम सरकारले चारजना अध्ययनरत विद्यार्थीलाई कलेजबाट निष्कासित गरेको बताएका छन्। कसैप्रति पनि कटु शब्द प्रयोग नगरेको, कानुन व्यवस्थालाई कतै पनि आँच नपुर्याएको, समाजलाई रत्तिभर पनि नबिथोलिएको हुँदा पनि सिक्किम सरकारले आफ्नो नैसर्गिक हक अधिकारको माग गरिरहेका विद्यार्थीहरूलाई कलेजबाट निष्कासन गरेर सिक्किममा तानाशाही, जङ्गलराज र असहिष्णु राजनैतिक युग सुरु गरिसकेको जनाइदिएको तिनले उल्लेख गरेका छन्। एसडिएफ पार्टी र यसका सबै जनसङ्गठनहरू जनताको हक अधिकार अनि उनीहरूको न्यायोचित सङ्घर्षको पक्षमा खडा छ। हामी सिक्किम सरकार समक्ष माग गर्दछौँ, गेजिङ कलेजका उक्त विद्यार्थीहरूको निलम्बनलाई तुरुन्त खारेज गरियोस् भनी तिनले थप उल्लेख गरेका छन्। गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ अनि अनित थापा खेमा सिङ्गेल चिया बगान कोठीधुरा बुथ नम्बर 183 युवा नारी साथै सबै सदस्यहरू मिलेर सधैँभरि अनित थापाको साथमा रहने वचन दिँदै झन्डा लगाउने कार्य गरिएको छ। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै युवा मोर्चा 183 बुथ कमिटी अध्यक्ष सन्तोष तामाङले थप जानकारी गराएका छन्।
का सम्पूर्ण युवा मोर्चाहरू मिलेर आज हामीले नयाँ सोच नयाँ विचारलाई साथ दिँदै हामीले आज झन्डा लगाउने काम गर्यौँ। प्रत्येक घर घरमा हामीले झन्डा लगाउने काम गर्यौँ। यो नयाँ सोच नयाँ विचारमा जुन प्रकारले अनित थापाज्यूले जुन प्रकारले यो विकासको मूलहरू फुटाएर ठाउँ ठाउँमा विकासहरू गरिरहेको छ, ती विकास स्वरूप पनि आज सिङ्गेलमा पनि धेरैवटा कार्यहरू उहाँले गरिदिनु भइरहेको छ र उहाँलाई हामी धन्यवाद दिँदै हृदयबाट हामी उहाँलाई स्वागत गर्दै यसपालिको जुन प्रकारको कार्यहरू छ उहाँको कार्यलाई हामी सराहनीय गर्दै हामी सम्पूर्ण युवाहरू एक भएर हामी सबै युवाहरू मिलेर 2/7 का बुथ नम्बर 183 का युवाहरू मिलेर हामी सबैले मिलेर आज गाउँमा झन्डा लाउने काम गऱ्यौँ। हामी सधैँ नै अनित थापाज्यूको साथमा रहनेछु भनेर वचन दिएर आज हामीले यो झन्डाहरू लाउने काम गऱ्यौँ र जहिलेसम्म पनि अनित थापाज्यू हामी हुनुहुन्छ, हामी सधैँभरि नै हामी युवाहरू अनित थापाको ज्यूसँग नै हामी साथमा रहनेछु भन्दै बाचा दिँदै हामीले आज यो झन्डा लाउने काम गरेको छौँ। धन्यवाद।
गोर्खा जनमुक्ति मोर्चा खरसाङ टाउन अन्तर्गत मोपाल सार्वजनिक भवनमा एउटा समर्थन सभा सम्पन्न भयो। उक्त कार्यक्रममा जाति र माटोलाई माया गर्दै 8 जनाले गोर्खा जनमुक्ति मोर्चा विमल खेमालाई स्वेच्छाले समर्थन जनाएका छन्। गत 10 फरवरी 2021 को दिन लोवर नयाँ बस्ती पुल बिजनबारीबाट 22 वर्षीय कविता छेत्री दार्जिलिङ जान्छु भनेर हिँडेको तर अहिलेसम्म घर नफर्केको बताइएको छ। यताउति खोजी कार्य गरे तापनि तिनको पत्तो लाग्न सकेको छैन। तिनको घरमा श्रीमान रुद्र शर्मा लगायत 2 वर्षीय नानी पनि रहेको बताइएको छ। यदि तिनलाई कसैले देखे वा भेटेमा सम्पर्क नम्बर 8927220110 मा सम्पर्क गरिदिनुहुन अनुरोध गरिएको छ। मिरिक महकुमाको छोटा टिङलिङ निवासी पेमा दोर्जे तामाङकी श्रीमती सीता तामाङ गत 5 महिना अघिदेखि क्यान्सर रोगले ग्रस्त भई नेपालको एउटा क्यान्सर अस्पतालमा उपचाराधीन रहेकी छिन्। तिनको परिवारमा सबै बेरोजगार रहेको कारण आर्थिक अवस्था एकदमै कमजोर भएको अनि परिवारमा ठूलो वज्रपात परेको छ। अहिलेसम्म जसोतसो गाउँघर र परिवारले तिनको उपचार खर्च जुटाए तापनि अबौसो लाग्ने अत्याधिक खर्च जुटाउने कुनै उपाय नहुँदा सहयोगी मनहरूलाई तिनका छोरा फिरोज तामाङ र सरोज तामाङले आर्थिक सहयोगको निम्ति आह्वान गरेका छन्। यहाँहरूको सानो सहयोगले कसैको प्राण बाँचे त्यो जस्तो ठुलो धर्म अरू केही नहुने बताउँदै तिनीहरूले सहयोगको अपेक्षा गरेका छन्। यदि कसैले सहयोग गर्न चाहेमा तिनका छोरा सरोज तामाङको एकाउन्ट नम्बर 38976481284, IFSC code SBIN0007336, SBI Mirik ब्रान्चमा सहयोग राशि जम्मा गर्न सक्ने बताइएको छ भने विस्तृत जानकारीको निम्ति सम्पर्क नम्बर 7047658059 मा सम्पर्क गर्न सक्ने बताइएको छ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।